रोङ्गो भेट्रान्स क्लबद्वारा प्रथमपटक क्षेत्रमा समष्टि स्तरीय अन्तरविद्यालय वक्तृत्वकला प्रतियोगिता सम्पन्न गरियो। यस प्रतियोगितामा समष्टिका 6वटा विद्यालयहरूले भाग लिएका थिए, जसमा गैरीबास उच्चतर माध्यमिक विद्यालयकी छात्रा तान्वी भुजेल बनिन् विजेता भने लोवर सुरुक बिन्दु एमएसके की छात्रा एन्जल राई बनिन् उपविजेता। क्लबका सदस्य जगत गुरुङद्वारा प्रायोजित नगद राशि, स्मृति चिन्ह अनि प्रमाणपत्र विजयी प्रतिभागीहरूलाई प्रदान गरियो भने अन्य सहभागीलाई पनि स्मृति चिन्ह र प्रमाणपत्र प्रदान गरियो। विद्यार्थीहरूले स्वनिर्भर बनेर पनि बेरोजगारी समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा जोरदार बुँदाहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा कार्यक्रम अध्यक्षको रूपमा उपस्थित क्लबका मुख्य संरक्षक सुभाष राई उपस्थित थिए भने प्रमुख अतिथिको रूपमा अग्रज श्रमिक नेता तथा समाजसेवी एलएम शर्मा उपस्थित थिए। स्थानीय सार्वजनिक भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा समाजका अग्रजहरू, सरकारी अनि गैर सरकारी पाठशालाका शिक्षक शिक्षिका, विभिन्न सङ्घ संस्थाका पदाधिकारी, विद्यार्थी नानीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा प्रतियोगिता बाहेक रोचक नृत्य, पूर्व फुटबल खेलाडी लगायत प्रमुख अतिथिलाई सम्मान आदि कार्यक्रम पनि समावेश गरेको थियो। कार्यक्रममा स्वागत भाषण क्लबका सचिव अरुण गुरुङले राखे भने क्लबको परिचय तथा भावी परियोजनाबारे चन्दन गुरुङले प्रस्तुत गरे भने धन्यवाद ज्ञापन सभापति कारसन राईले राखेका थिए। आफ्नो सम्बोधनमा प्रमुख अतिथिले भेटरन्स क्लबले रोङ्गोको गरिमा फर्काइ ल्याउने वचन दिएकोले विश्वास र आस्थासहित आफू यस कार्यक्रममा सहभागी बनेको जनाए। उनले भावुक बन्दै आफ्नो जीवनकालमा रोङ्गोमा एउटा बालिका विद्यालय पनि 11 साइडको ग्राउन्ड बनिएको हेर्ने सपना रहेको जनाए। आफ्नो खेल जीवनको अतीत केलाउँदै रोङ्गोले गोल्ड कपसम्म आयोजना गरिसकेको गरिमामय इतिहास खोतल्दै युवाहरूलाई झकझकाउने कार्य गरे। यसै गरी आफ्नो अध्यक्षीय सम्भाषण राख्दै भेटरन्स क्लब आफ्नो वचनमा पक्का अनि कर्तव्यमा खरो उत्रने विश्वास दिलाउँदै यसले निरन्तर यस्तै समाज उपयोगी कार्यक्रम गर्दै लाने जनाए। सम्पूर्ण कार्यक्रम विश्वराज राई अनि जय क्याक्टसले सञ्चालन गरेका थिए।
जलढका टेलिभिजन।